Good morning everyone. सम्पूर्णलाई मेरो यस आलेस क्रोनिकल्समा हार्दिक स्वागत छ। म लन्डनवासी, अहिले लन्डनमा एज अ इन्टरनेसनल स्टुडेन्ट अध्ययनरत एक विद्यार्थी हुँ। आज म युनिभर्सिटी जाँदैछु र म कसरी एज ए इन्टरनेसनल स्टुडेन्ट कसरी दिनहरू स्पेन्ड गर्छौँ र गरिन्छ त्यो सम्पूर्ण कुराहरू हजुरहरूलाई यस भिडियो मार्फत डेलिभर गर्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले म वुलिचमा छु। यो वुलिच केसमा प्रख्यात छ भन्दाखेरि सन् 1491मा जन्मनुभएका इङ्ल्यान्डका राजा हेनरी एट, जसले छवटा श्रीमतीहरू विवाह गर्नुभएको थियो भने उहाँले सन् 1509देखि 1547सम्म चाहिँ राजाको रूपमा रहेर योगदान दिनुभएको थियो अथवा भनौँ सर्भिस दिनुभएको थियो। र सन् 1512मा हेनरी एटले चाहिँ वुलिचलाई आफ्नो प्रमुख हेनरी क्रेस ड्युटी निर्माण गर्ने ठाउँको रूपमा रोज्नु भएको थियो। त्यसैले गर्दाखेरि डकयार्ड स्थापना हुन पुग्यो। र यहाँ वारमा युज हुने बम, फ्युज र सर्ट उत्पादन गरिन्थ्यो। अब भिडियोतिर जाउँ। यो अहिले वुलिचको ठ्याक्कै यो पछाडि जुन बिल्डिङ देख्नुभयो, यो बिल्डिङको साइडमा चाहिँ एलिजाबेथ लेनको त्यहाँनिर स्टेसन छ। त्यहाँबाट हामी ट्रेन लिएर फ्यारिङडन जान्छौँ। फ्यारिङडन पुगेर अनि त्यसपछि हामी कलेजतिर जान्छौँ। So let's get inside the M&S Food. हामी बिहानै उठ्नु बित्तिकै फ्रेस भएर चाहिँ कलेजतिर केही नखाइकन जान लागेकोले गर्दाखेरि अलि हाम्रो पेटले चाहिँ केही मागे मागे जस्तो चाहिँ फिल भएर चाहिँ अहिले एमएनएस फुडमा भित्र जाँदैछौँ।
하루 종일 또 또 또 또 색다른 motive. Hush, fame, 그 Grammy 너를 take 매일 갖고 싶.
We were inside the Elizabeth Tube for 16 minutes and finally we arrived in Farringdon Station. र हजुरहरूलाई म यो अन्डरग्राउन्ड ट्रेन स्टेसनबाट म ग्राउन्ड फ्लोरतिर लिएर जाँदैछु। अहिले बिहानै अहिले अलि मान्छेको भिडभाड, अलि चाप पनि अलि बढी नै हुन्छ। सो त्यो भएर धेरै नै मात्रामा प्यासेन्जरहरू देखिराख्नु भएको छ। सो यही नै हो, कलेज जाने आउने, काममा जाने यसरी नै चलिरहेको छ लन्डनको बसाइ। हामी एक्जिटको नजिकै छौँ र यहाँनिर ब्यारियर हुन्छ। यो ब्यारियरमा चाहिँ अघि नै मैले छिर्नुभन्दा अगाडि पनि मैले यसरी नै ट्याप गरेर छिरेको थिएँ र अहिले मैले यो एक्जिट गर्दैछु, किनकि फाइनल्ली म अहिले कलेज नजिकै फ्यारिङटन स्टेसन आइपुगिसकेको छु। अनि जुन कार्ड मैले ट्याप गरेको थिएँ ब्यारियरको अगाडि, त्यो चाहिँ ओइस्टर कार्ड हो, जुन कार्डमा चाहिँ हामीले टपअप गरेर हामीले लन्डनमा चाहिँ सजिलै आवतजावत गर्न सकिन्छौँ। यो जुन साइडमा देखिरहनु भएको छ, यो ब्लू एन्ड व्हाइटको कम्बिनेसन मिलाएर एउटा जुन पोल जस्तो बनाएर एउटा टेप वाटर को एउटा स्टेसन बनाएको छ लन्डनले। यो ठाउँ ठाउँमा छ लन्डनको, जुन चाहिँ इको फ्रेन्डली छ र without any cost you can directly consume this water. Right the moment I'm in zone number 1 of London र यो एरियालाई हलबर्न भनेर चिनिने गर्छ। जुन यो मेरो भिडियोको यो पछाडि देखिरहनु भएको छ, रोडको साइड साइडमा सानो सानो पसलहरू लागेको देखिरहनु भएको छ। यो हलबर्न स्ट्रिटको स्ट्रिट फुड लाग्ने एरिया हो, जसमा यति सानो एरिया भए तापनि यसमा चाहिँ डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट भेराइटीका फुडहरू पाउने भएकोले गर्दाखेरि मेजर भूमिका खेलेको छ to those person who is working around this Holborn. र म कलेजको नजिकै आइपुगेको त यहाँनिर रङ पार्किङ गरेको कारलाई टिकट दिँदै रहेछ। र फाइनली म अहिले कलेज आइपुगेँ।
A few moments later.
6 lamb, 1 chicken, and 1 large lamb.
Yeah, The 6 one.
yes?
I mean, one lamb, Large,
okay.
5 normal one and 1
large, and 1 chicken.
Yeah.
7. It's okay.
दुईजनाले अर्डर गर्दैछ है।
6.
के भन्छ अरे उसलाई चिकन भएन अरे, तिमीलाई उनी गरे
उसलाई केटी चाहियो अब।
मलाई र मलाई खास चिकन हो कि, अनि दुईटा चिकन भन्यो नि त अघि नै हामीले।
चिकन त त्यही त के, तिमीहरूलाई चिकन भएन?
कुरा मात्र गर्छ यार यिनीहरू दुईजना।
यहाँ अहिले नयाँ नयाँ अपडेट आएको छ है, यहाँ ल्याङ भाखा विवेक के भयो भनिदिउ।
केटा।
नरिसाएर। जे पाइ त्यही नबोलाउँ।
यस्तै हो युट्युबर, ये दुनियाँ मादरचोद था, मादरचोद है, मादरचोद था, मादरचोद है, मादरचोद। अनि अस्ति एउटा गला पनि पट्याइरहेको थियो त्यो।
एउटा मैले विवेकलाई दिएको, एउटा मैले उसलाई दिएको।
Thank you very much for that.
अब एउटा साजनलाई खोजेर दिन छ। साजन एक नम्बरको लाइब्रेरीमा गएको है अस्ति, केटी देखेर त जिब्रो जिगिर।
हेर केटीहरू, केटा भनेको बोका हुनुपर्छ, खसी पायो भने के गर्छ तिमीहरू? हेर केटीहरू, केटा भनेको बोका हुनुपर्छ, खसी पायो भने के गर्छ तिमीहरू?
Wait a minute. Who are you?
अघि नै मैले हलबर्नमा लाग्ने यो स्ट्रिट फुडको चर्चा गरेको थिएँ। ती नै हामीले अहिले लन्च खाँदैछौँ।
Ezan chili de koyabilecek miyiz bro? Koyacağım. Şunları iki parça yapalım. You're gonna love it, brother. Trust me.
Okay, without chili.
And trust me, I don't put medium, I put large to you, and that's extra large.
Alright.
Because we did discount and
I know the policy of the business, yeah.
One chicken, one lamb, yeah? No problem.
चाख्न थालेको छु साथी।
खोल न यार, एकचोटि खोलिदेऊ न।
खानाको इनबक्स हुँदैछ गाइस।
ए, इनबक्स हुँदैछ? इनबक्स हुँदैछ?
खानाको इनबक्स।
खानाको के अरे?
इनबक्सिङ भयो यार, धेरै नसिक। बाउनो मुला
Yeah, this one and this one also.
Yeah, no problem.
Yeah, can you put this one as well?
Yeah.
Lunch खाइसकेपछि हामी हल्बर्नमा रहेको यो ट्रेडिसनल आर्किटेक्चर यो हेर्दै हामीले एकछिन आराम गऱ्यौँ यहाँ। खाना पनि खाइयो, आराम पनि गरियो र साथीहरूले एउटा गुनासो गर्नुभयो, खाना डाइजेस्ट गराउनु पर्ने भयो भनेर चाहिँ उहाँहरूले एकअर्कालाई हेल्प गर्दै यसरी खाना डाइजेस्ट गराउँदै हुनुहुन्छ।
सो गाइज, अझ हामी प्याडिङटनमा हो, we going to library होइन। यस्तै छ दिन होइन, आज मौसम राम्रो छ, घाम लागिरहेको छ। मेरो दुईजना छन् पछाडि, Leshi, and I got something for you. And guys, hey, it's me, Sandesh. I'm back on the camera after long. My English बोल्न त आउँदैन होइन। That's it, we're going to library. So there's the school हो. We found the charge one. We're going up here.
भयो भयो धेरै। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। साथीसँग बोल्दै हो।
ल, अनिलको वान हेलो,
कता?
हामी लाइब्रेरी हो यार।
ए, लाइब्रेरीमा हो? ए, ल ल ल।
A few moments later.
कहाँ जान लाग्यो सन्देश? सन्देश कहाँ जान लाग्यो नेट तिमी?
हामी अब कलेजतिर जाँदैछौँ।
कहाँ जान लाग्यो?
कलेज।
उहाँ के अरे त्यो तातो कोदोको झोल खान जान लाग्यो। झोल त होइन, के अरे के भन्छ, अमृत खान जान लाग्यो।
अमृत।
तिम्रो फेरि बोल त, के अरे?
अमृत।
अमृत उता भनेर
लेडी अटो लाइन भन्ने मैले
कहाँ जाँदैछौँ?
यो लेडी अटो लाइन भनेर।
लेडी अटो लाइन।
फ्रीको ड्रिङ्क्स खान हेरौँ दिन्छ कि दिन्न।
The lady auto line.
बन्द।
Going on inside class, yeah. Hello, sir.
Very good. Just hey, door.
Yes, sir.
Again.
Okay, there you
I think that's too early, sir.
In this video, I tried my best to include everything whatever I have done so far. अनि आजको दिन यसरी नै बित्यो र यो प्यानारोमिक भ्यू हेरेर एकछिन आँखालाई रिल्याक्स गर्नुहोला र माया साथ सपोर्ट गर्दै जानुहोला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.